कैयौँ भ्रष्टाचारका फाइलहरू खोल्न सुरु भएका छन् र यो देशमा कानुन सुरु भइसकेको छ। जीबी राई मात्र होइन, जीबी राई जस्ता सबै भ्रष्टाचारसँग जोडिएका र सहकारी ठगी प्रकरणसँग जोडिएका सबै अपराधीलाई कठघरामा उभ्याउने पाटोमा वचनबद्धता जाहेर गरेको छ। म स्वयंको पनि कुरा गर्दैछु, हाम्रा सांसद, हाम्रा नेता, हाम्रा मन्त्रीज्यूहरू कानुनभन्दा विपरीत कुनै कुरा रहेछ भने उहाँहरू पनि कानुनको दायरामा आउनुहुन्छ। हामीले हाम्रालाई चाहिँ बचाउने अनि अरूलाई मात्र कारवाहीको डन्डा चलाउने भन्ने कुरा त सम्भवै हुँदैन नि। सम्पत्ति कमाउनु अपराध हो भन्ने न्यारेटिभ सेट गर्नु भएन। नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर विदेशमा बेच्ने प्रयास गर्नु र अरबौँ भ्रष्टाचार गर्नु चाहिँ अपराध हो भन्ने कुरा भन्न छुटाउनु हुँदैन यहाँहरूले। शीतल निवास राज्यको सम्पत्ति व्यक्तिको नाममा लानको लागि जे जे गर्नुपर्छ, जे जे अपराध गर्नुपर्छ ती सबै अपराध गरेर भ्रष्टाचार गर्नु, त्यसलाई चाहिँ छुट दिनु हुँदैन भन्ने कुरा छुटाउनु हुँदैन यहाँहरूले। राष्ट्रिय स्वतन्त्र पार्टीको छातामा रहेकै कारणले कसैले अपराध गरेको छ भने त्यो अपराधबाट उन्मुक्ति पाउँछ भन्ने कुरा हुनै सक्दैन।
मान्यज्यू, यत्रो काण्ड त भन्नुभयो, सहकारीको चाहिँ छुटाउनु भयो क्यारे?
अब यो अन्तिममा जाँदा जाँदा यो
नभन्नु भयो कि बिर्सिनु भयो?
यहाँले प्रश्नसँग अर्को कुरा के बुझिदिनु पर्छ भने संसदीय छानबिन समितिले 40वटा सङ्घीय अधिकार क्षेत्रभित्र रहेका 40वटा सहकारी छानबिन गर्दै गर्दा 87 अर्ब हिनामिना भएको तथ्य बाहिर आएको कुरा यहाँले भुल्नुभयो जस्तो छ। त्यो 87 अर्ब हिनामिना गर्दै गर्दाखेरि कसका नाम आएका छन् र तिनलाई कारबाहीको दायरामा कसरी ल्याउनुपर्छ, त्योभन्दा नि महत्त्वपूर्ण कुरा त्यो 87 अर्ब फिर्ता गर्नको लागि के गर्नुपर्छ भन्ने पाटोबाट काम गर्नको लागि सरकारले काम गर्न सुरु गरिसकेको छ। सुशासनको प्रत्याभूति गराउने बाचासहित भ्रष्टाचार विरुद्ध लड्ने त्यो प्रतिबद्धता जाहेर गरेर लडाइँको यात्रामा अगाडि बढेको राजनीतिक दलले आफू र आफ्ना नेतालाई बचाउने प्रक्रियामा कहीँ लागि पर्दैन भन्ने कुराको सुनिश्चितता पनि म यहीँबाट गराउन चाहन्छु। त्यसकारण धेरै ठुला कुरा आज हामीले भाषण गरेर होइन, यथार्थमा त्यो परिवर्तनको अनुभूति गराएर काम गर्नुपर्छ। नेपाली जनताले अनुभूति हुने गरी सरकारले काम गर्न सुरु गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उपनेताको जिम्मेवारी मैले सम्हाल्दै गर्दाखेरि एक किसिमले गौरव पनि महसुस गरेको छु र मैले मेरो भूमिकालाई न्याय गर्ने पाटोमा र जनताको तर्फबाट जनताका आवाजहरू मात्र होइन, समग्र नेपालको त्यो भविष्य तय गर्ने पाटोमा जुन गन्तव्य तय गरेको छ, गन्तव्य टुङ्गोमा पुर्याउने क्रममा मैले खेल्ने भूमिकामा म न्याय गर्नेछु भनेर प्रतिबद्धता जाहेर गर्न सक्छु, प्रतिबद्धता जाहेर गर्छु यहाँहरूसँग र गौरव महसुस गरिरहेको छु।
जस्तो अब
सञ्चारकर्मी साथीहरूलाई के थाहा छ भने सार्वजनिक पदमा रहनुहुने कसैले पनि आफ्नो सम्पत्ति विवरण बुझाउनुपर्छ, तर यो गोप्य राखिन्छ। राज्यका निकायले गोप्य राख्छन् भन्ने कुरा यहाँलाई थाहा छँदैछ। त्योभन्दा अगाडिका दुई तिहाईका सरकारले मलाई लाग्छ सम्पत्ति सार्वजनिक गर्नु भएन। हामीले सदनबाटै उठाएका थियौँ। एक्जिक्युटिभ भूमिकामा गएका मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गर्ने प्रचलन थियो, कहिले सार्वजनिक गर्दै हुन्छ भनेर हामीले पनि सोधेका थियौँ। यद्यपि उहाँले सार्वजनिक गर्नु भएन, त्योभन्दा अगाडि सार्वजनिक भइ नै राखेको थियो। र राष्ट्रिय स्वतन्त्र पार्टीले यो गत फागुन 21 गते सम्पन्न भएको निर्वाचनमा प्राप्त गरेको त्यो दुई तिहाई, झन्डै दुई तिहाईको मत र त्यसपछि सरकार सञ्चालन प्रक्रियामा भूमिका निर्वाह गरिसकेपछि मन्त्रीमण्डलमा रहनुभएका सबै मन्त्रीज्यूहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभएको छ। सम्पत्ति सार्वजनिक गर्दै गर्दाखेरि नै त्यहाँ आफ्नो आएको स्रोत पनि त्यहाँ खुलाइएको हुन्छ भन्ने कुरा भुलिदिनु भएन सबभन्दा पहिला। र उहाँले त्यो सम्पत्ति सार्वजनिक गर्नु भनेकै सार्वजनिक जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि, सुरुवात गर्दै गर्दाखेरि अरूले गोप्य रूपमा सिलबन्दीमा बुझाउनुहुन्छ र राज्यको निकायले राखेको हुन्छ। मन्त्रीको भूमिकामा रहनुहुनेहरूले सम्पत्ति सार्वजनिक गर्दै गर्दाखेरि यो पारदर्शिताको एकदम नवीनतम उदाहरण हो भन्ने कुरा यहाँले भुल्नु हुँदैन। जहाँसम्म उहाँहरूको कमाइको सोर्सको कुरा गर्नुभएको छ, उहाँले त्यहाँ खुलाएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहनुभएका नेतागण, निर्वाचित सांसद र मन्त्रीज्यूहरूप्रति कसैप्रति यहाँहरूको गुनासो छ, कसैले उहाँहरूको तपाईँहरूको कसैको आम जनताको कसैको ऋण लिएर ऋण तिर्नु भएको छैन, यहाँहरूसँग व्यावसायिक कारोबारमा पैसा तिर्नु भएको छैन, कसैको सम्पत्ति हिनामिना गर्नुभएको छ, कसैमाथि अन्याय भएको छ भने यहाँले त्यो कुरा राख्न पाउनुहुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले छानबिन नगर्ने भन्ने कुरा भनेकै छैन। हिजो सभापतिज्यूले राखेको कुरा पनि यहाँलाई प्रश्नसँग थाहा छँदैछ। तर के कुरामा अल्मलिनु भएन भने सम्पत्ति कमाउनु अपराध हो भन्ने न्यारेटिभ सेट गर्नु भएन। सम्पत्ति कमाइएन भने राष्ट्र निर्माण गर्ने प्रक्रियामा जुन समृद्धिको सपना देखेका छौँ कसरी त्यो पुरा गर्न सक्छौँ? राष्ट्रले त्यो वेल्थ क्रिएट गर्दै गर्दाखेरि प्रत्येक नागरिक धनी भए मात्र त राष्ट्र समृद्ध हुन सक्छ। तर के चाहिँ फेरि सत्य हो भने नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर विदेशमा बेच्ने प्रयास गर्नु र अरबौँ भ्रष्टाचार गर्नु चाहिँ अपराध हो भन्ने कुरा भन्न छुटाउनु हुँदैन यहाँहरूले। शीतल निवास राज्यको सम्पत्ति व्यक्तिको नाममा लानको लागि जे जे गर्नुपर्छ, जे जे अपराध गर्नुपर्छ ती सबै अपराध गरेर भ्रष्टाचार गर्नु, त्यसलाई चाहिँ छुट दिनु हुँदैन भन्ने कुरा छुटाउनु हुँदैन यहाँहरूले। गिरिबन्धु टी स्टेट जस्ता अन्य टी स्टेटहरू लगायत राज्यले यो भूमि सम्बन्धी ऐन 2021 तय गरेको त्यो नीति अनुसार हदबन्दीभन्दा बेसी भएको जमिन।
राज्यको हुनेछ, जुन दिन तपाईँले त्यो उद्योग सञ्चालन गर्न छोड्नुहुनेछ त्यतिखेरसम्म तपाईँले उद्योग सञ्चालन गर्न पाउनुहुनेछ भनेर बनेको कानुनलाई म्यानिपुलेट गरेर त्यस्ता सार्वजनिक सम्पत्तिहरू दोहन गर्ने, सार्वजनिक सम्पत्तिहरू हडपेर प्रसार गर्ने प्रक्रियाबाट कमाएको सम्पत्ति चाहिँ अपराध हो भन्न छुटाउनु हुँदैन। र त्योभन्दा नि ठुलो कुरा भनेको नेपाली जनताले आफ्नो र आफ्ना सन्तानको पेट काटेर, आफू र आफ्ना सन्तानको पेट काटेर राज्यको ढुकुटीमा तिरेको कर गरिब जनताका लागि सिटामोल किन्न छुट्याउँदै गर्दाखेरि सिटामोल नकिनिकन भ्रष्टाचार गर्नु चाहिँ अपराध हो भनेर भन्न छुटाउनु हुँदैन, प्रश्न सोध्न छुटाउनु हुँदैन यहाँहरूले। यस्ता कैयौँ अपराध, कैयौँ भ्रष्टाचारका फाइलहरू खोल्न सुरु भएका छन् र यो देशमा कानुन सुरु भइसकेको छ, कानुनले राज गर्न सुरु भइसकेको छ। सुशासनको प्रत्याभूति गराउने बाचासहित भ्रष्टाचार विरुद्ध लड्ने त्यो प्रतिबद्धता जाहेर गरेर यो लडाइँको यात्रामा अगाडि बढेको राजनीतिक दलले आफू र आफ्ना नेतालाई बचाउने प्रक्रियामा कहीँ लागि पर्दैन भन्ने कुराको सुनिश्चितता पनि म यहीँबाट गराउन चाहन्छु। र दलको उपनेताको हैसियतले यहाँहरूलाई कहीँ लाग्यो र उजुरी लाग्यो, उजुरी पनि तथ्यमा आधारित हुनुपर्छ, बिना तथ्य र झुटा आरोप लगाउँदै गर्दा त्यसको पनि भागीदार हुनुपर्छ भन्ने कुरा पनि छुट्नु भएन। तर फेरि पनि दोहोऱ्याएँ, राष्ट्रिय स्वतन्त्र पार्टीको छातामा रहेकै कारणले कसैले अपराध गरेको छ भने त्यो अपराधबाट उन्मुक्ति पाउँछ भन्ने कुरा हुनै सक्दैन।
मान्यज्यू यत्रो काण्ड त भन्नुभयो, सहकारीको चाहिँ छुटाउनु भयो क्याले?
अब यो अन्त्यमा जाँदा जाँदा यो
नभन्नु भयो कि बिर्सिनु भयो?
यहाँले प्रश्नसँग अर्को कुरा के बुझिदिनु पर्छ भने संसदीय छानबिन समितिले 40वटा सङ्घीय अधिकार क्षेत्रभित्र रहेका 40वटा सहकारी छानबिन गर्दै गर्दा 87 अर्ब हिनामिना भएको तथ्य बाहिर आएको कुरा यहाँले भुल्नुभयो जस्तो छ। त्यो 87 अर्ब हिनामिना गर्दै गर्दाखेरि कसका नाम आएका छन् र तिनलाई कारबाहीको दायरामा कसरी ल्याउनुपर्छ, त्योभन्दा नि महत्त्वपूर्ण कुरा त्यो 87 अर्ब फिर्ता गर्नको लागि के गर्नुपर्छ भन्ने पाटोबाट काम गर्नको लागि सरकारले काम गर्न सुरु गरिसकेको छ। त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा के भनेको 32,000 भन्दा बेसी सहकारी संस्थाहरूमा झन्डै झन्डै 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको छ। त्यो 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको पुँजीको सुरक्षा, नेपाली जनताको बचत, त्यसपछि त्यहाँ झन्डै झन्डै 2.5 खर्बभन्दा बेसी हिनामिना भएको त्यो त्यसलाई भ्रष्टाचारसँगै जोड्दा हुन्छ, त्यसलाई नियमन गरेर त्यसलाई कारबाहीको दायरामा ल्याउने मात्र होइन, जनताको बचतको सुरक्षण गर्ने पाटोको पाटोमा पनि सरकारले काम गरिसकेको छ। मैले धेरै कुरा उदाहरण यहाँलाई प्रस्तुत गरिराख्नु पर्दैन। सुशासनको लागि सानाभन्दा साना कुराले पनि धेरै फरक पार्छ भन्ने कुराको लागि एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। तपाईँ हामी सबैले ड्राइभिङ लाइसेन्सको रिन्यू गर्दै गर्दा र लाइसेन्स प्राप्त गर्नको लागि लाइसेन्स पास गरेर अथवा रिन्यूको प्रक्रिया पुरा गरेर 2 देखि 3 वर्ष पर्खिनु पर्थ्यो। म स्वयंले त्यो पर्खेको याद छ, यहाँहरूको लागि पनि त्यो परिस्थिति भोग्नु भएको थियो होला। मुस्किलले 500 प्रति छाप्नु हुँदो रहेछ, अहिले 24,000 प्रति छाप्न सकिँदो रहेछ। केले रोकेको थियो यस्ता कुराहरू गर्नको लागि? त्यस कारण धेरै ठुला कुरा आज हामीले भाषण गरेर होइन, यथार्थमा त्यो परिवर्तनको अनुभूति गराएर काम गर्नुपर्छ। नेपाली जनताले अनुभूति हुने गरी सरकारले काम गर्न सुरु गरेको छ। यहाँहरूले जनताको तर्फबाट खबरदारी गरिदिने काम यहाँहरूको र राज्यको तर्फबाट सुशासन कायम गर्ने मात्र होइन, समृद्धिको यात्रालाई अगाडि बढाउने जिम्मा पनि सरकारको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मा लिएको छ। यो जिम्मेवारी काँधमा लिएर अगाडि बढ्दै गर्दाखेरि यसलाई गन्तव्यमा पुर्याउने टुङ्गोको बाचा पनि गरेको छ।
जस्तो यो जग्गाको हदबन्दी सम्बन्धीको विषय जुन आइरहेको छ नि, अहिले गृहमन्त्रीसँग विशेष अझ जोडिएको छ, यसमा पार्टीले अब कसरी हेरिरहेको छ यसलाई?
हो, यहाँले होइन, मैले अघि नै भनिसकेँ, यदि हाम्रा सांसद, म स्वयंको पनि म कुरा गर्दैछु, हाम्रा सांसद, हाम्रा नेता, हाम्रा मन्त्रीज्यूहरू कानुनभन्दा विपरीत कुनै कुरा रहेछ भने उहाँहरू पनि कानुनको दायरामा आउनुहुन्छ भनेर उहाँहरू स्वयंले भनिसकेको कुरा र स्वयं सभापतिज्यूले यसमा स्पष्ट कुरा पारिसकेको हुँदै गर्दाखेरि मैले धेरै कुरा भन्नु पर्दैन।
सरकारको ध्यान
तर हामीले हिजो गरेका बाचाहरू, बाचा मात्र होइन, करारनामा गरेका छौँ र सुशासनको पाटोमा उभिँदै गर्दाखेरि पहिलो कानुनको डन्डा मलाई चल्नुपर्छ भनेर हामीले सुरु गरेको यो सुशासनको अभियानले
भनेको काखा पाखा गर्दैन यो सरकारले।
गन्तव्यमा पुग्दै गर्दाखेरि हामीले हाम्रालाई चाहिँ बचाउने अनि अरूलाई मात्र कारवाहीको डन्डा चलाउने भन्ने कुरा त सम्भवै हुँदैन नि।
अब यो मान्यज्यू जस्तो यहाँहरूको सरकार बनेको 24 घन्टाभित्रमा केपी शर्मा ओली र रमेश लेखक चाहिँ पक्राउ पर्नुभयो। अलि अगाडि तपाईँले भन्नुभएको थियो हाम्रो सरकार बनेको 24 घन्टाभित्र जीबी राईलाई पक्राउ गरेर ल्याउँछौँ हामी भनेर भन्नुभएको थियो। यत्रो सत्ता छ, शक्ति छ, अब जीबी राई चाहिँ कहिले हो पक्राउ पर्नुहुने?
राज्यले आफ्नो काम गर्दैछ, सुशासनको पाटोमा गर्नुपर्ने काम गर्दैछ। यहाँले के बुझिदिनुपर्छ भने न्यायालयको दायराभित्र भएका कुराहरू न्यायालयसँग गएर सोधिदिन म अनुरोध गर्न चाहन्छु। र पक्कै पनि राज्यले जीबी राई मात्र होइन, जीबी राई जस्ता सबै भ्रष्टाचारसँग जोडिएका र सहकारी ठगी प्रकरणसँग जोडिएका सबै अपराधलाई कठघरामा उभ्याउने पाटोमा वचनबद्धता जाहेर गरेको छ। कहिले र कसरी ल्याउँछ भन्दै गर्दा त सम्बन्धित निकायले आफ्नो काम गर्दैछ भन्ने कुरा मेरो बुझाइ छ र सम्बन्धित निकायले यहाँलाई जवाब दिनेछ भन्ने कुरामा पनि मेरो बुझाइ छ। हस्, यहाँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, हस्, हस्।